दुःखमा साथ दिने कोही छैन, एक्लै भइन् मझिनी कान्छी, एक्लै भइन्।
दिदी, आगो फुकेर पनि बलिसक्यो, खानासाना बनाउनु पर्ने, के तरकारी पकाउने हो खै?
हे, त्यो बारीतिर साग छ नि त, जान टिपेर लिएर आइज अलिअलि, त्यही पकाएर खाम्ला नि।
दिदी, ए भात पकाउनु भएको छैन?
छैन छैन।
ल अलिकति तरकारी ल्याइदिएको छु मैले कालेलाई भनेर।
ए के दुःख गरिरहेको त है बहिनीले, मासु ल्याइदिए क्या हो कालेलाई? ए हो रहेछ।
हो नि।
कचौरा भरिरहेछ त।
भने ल ल, अब साग टिपेर लिएर आइज। अनि
के दाल पकाउने हो? मासु धेरै रहेछ, हुन्छ कि सबैलाई?
त्यति
दिदी, दाइ कहाँ जानुभयो त? अनि काले खै? काले पनि देख्दिनँ त। अब त हाम्रो काले पनि आयो, मजिनीलाई लिन जान्छ होला नि। काले लिन गएपछि त मजिनी आउँछ होला।
माइतमा भए पो फर्केर आउँछ, अब पहिलो गइसकेको मान्छे कसरी आउँछ?
अब पहिला गइसकेको मान्छेलाई पनि घर आयो भने राख्नुहुन्छ र दिदी? त्यस्तो मान्छेलाई त राख्नुहुन्न है।
पहिला गइरे त्यो मजिनी त पहिला जाली जस्तो त मलाई लाग्दैन थियो दिदी। के भन्नुभएको तपाईँहरूले त्यस्तो?
कहाँ उहाँहरूकोसित गएर पनि छछरी पाइसक्यो होला। पत्या पत्याउ, नपत्या नपत्याउ, तिमीले नपत्याएर के नै हुन्छ र?
त्यही त भनेको नि दिदी, फेरि हाम्रो कालेको अगाडि मजिनी पहिला गइ छैन भनेर भन्नु होला नि। त्यसरी मान्छे उचाल्ने काम नगर्नु नि दिदी। फेरि जे भए नि हामी आमा र सानीमा हो, हामीलाई थाहा नभइकन बोलिन्छ र? मान्छे देखेर मात्रै राम्रो देखेर हुन्छ?
भयो भयो दिदी, हामीलाई त्यस्तो मान्छेलाई कुरा लगाएर मान्छे उचाल्न आउँदैन। घरमा कुखुरा काटेको थियो र काले छोरोले खान्छ कि भनेर थोरै बोकेर आएको, मलाई त शङ्का पो गर्न थाल्नुभयो। गएँ म, ल बस्दै गर्नु तपाईँहरू।
जा जा, कति नै यति मासु पुऱ्याउने न्युले मेरो घरमा आएको, के मेरो छोराछोरीले मासु खान पाएको छैन र? त्यही मासु लिएर जान्छु भनी न्यु पारेर मेरो घरको चिवा चासो गर्न आएकी होला नि। नभए कि नखरमौली।
ओहो साली नानी, साग टिप्दै छेको क्या हो?
टिप्न पर्यो नि, तरकारी खानु पर्यो के रे, के गर्ने, अरू तरकारी छैन, ए साग खानु पर्ला भनेर।
हाम्रो पनि खुवाउँथ्यौ कि?
बसिहाल्नु न, खुवाइहाल्छु नि।
सालीले दिन्छ भने त बसिहाल्छु नि हो।
हे भिनाजु, तपाईँ त जहिले पनि जिस्केर बोल्नुहुन्छ, कहिलेकाहीँ त नजिस्केर बोल्नु न, राम्रो कुरा नि गर्नु।
के भनेको साली नानी तिमीले पनि जिस्किने भनेकै सालीसँग त हो। अब त्यो घरको बुढीसँग मात्रै कति जिस्केर बसिरहनु, अनि त्यही भएर तिमीसित यसो जिस्किन आएको नि त।
हे भिनाजु, जिस्केर मात्रै हुन्छ र? यसो सालीलाई जाडो महिना आयो, स्वेटर ल्याइदिने हुन्छ नि, अलि तातो कपडा ल्याइदिने, जाडोमा चिनो पनि हुन्थ्यो, यसै जिस्किएर मात्रै हुन्छ भिनाजु?
किनिहाल्छु नि, अब तिमीले भनेपछि के म नकिन्ने होला र? सालीले यति माया गरेर भिनाजु मलाई यो किन्दिनँ भनेर भनेपछि अनि म किन्दिनँ होला र? भन न मात्रै। ल त साली नानी, अब दाइको साली अब भाइको पनि त साली नै हो नि भनेर यसो साग टिप्नु लागेको बेलामा दायाँ बायाँ कोही पनि देखिनँ, अनि त्यही भएर यसो अलिकति जिस्कौँ कि भनेर आएको। ल अहिले म जान्छु है त।
ल ल, तपाईँलाई जिस्क्याउनु त कसले भेट्छ र?
अब के गर्नु, अब साली पनि अब भर्खरकी छिन्, म पनि भर्खरको जस्तो लाग्छ, अनि त्यही भएर यसो जिस्काएको नि त।
दारी जिरा फुलेर बुढो भइसक्नु भयो भर्खरको अझै।
अब त्यसो नभन्नु नि भिनालाई, त्यसो भन्नुहुन्न क्या, हाम्रो पनि त मन हो नि।
ल ल ल ल, जानु जानु।
ल साली नानी ल।
छिटो गर्ने केटा, छिटो गर, रात पर्न लागिसक्यो, फेरि कोही आएर देख्यो भने। चिन्ता नगर न, रात परे त झनै राम्रो हो नि। को आउँछ र यहाँ?
खोइ त कहाँ राख्यो यिनीहरूले चलाउनलाई? निकाल्न उही त कहाँ राख्यो? छिटो गर, रात
हामीलाई दिएको होइन अघि।
गरेकी छिन् सबैलाई नदेखि धर्म, हेर्दै भयो किन लेखिदियो यस्तो कर्म। कहिले खोला कहिले बगर मायाको खानी, उनी हुन् पवित्र गङ्गाको पानी, उनी हुन् पवित्र गङ्गाको पानी। मन त उनको खुल्ला उड्ने पन्छी, दुःखमा साथ दिने कोही छैन, एक्लै भइन् मझिनी कान्छी, एक्लै भइन् मझिनी कान्छी।
कहाँ जानुभएछ अहिलेसम्म घर आउनुहुन्न? हिँडेपछि त घर फर्किन जानेको भए पो मेरो बुढाले। बसिदिन्छु बरु। होइन, आत्तिएर आउनु भएको छ त डराउँदै, कतै काम बिगार्नु भयो कि क्या हो?
नचाहिने कुरा नगर है, मैले के काम बिगारेँ? आफूलाई यहाँ कस्तो टाउको दुखिरहेको बेलामा
आज दिनभरि कहाँ गएका थियौ यसरी टाउको दुख्नलाई? फेरि नाकबाट मुखबाट पनि रगत आएको छ। पहिला पहिला त तिमी यसरी रिसाउँदैन थियौ त, आजभोलि तिमीलाई के भएको छ?
टाउको दुखेर नाकबाट मुखबाट रगत आएको होला नि, तँलाई किन चासो गर्नु पर्यो? धेरै चासो नगर है फेरि।
आफ्नो बुढाको चासो नगरेर कसको चासो गर्न जाउँ त? कि अरूको बुढाको चासो गर्न जाउँ? हिँड, मलाई धेरै भोक लागेको छ, भात खान जाउँ, तिमीलाई कुरेर बसिरहेको छु।
खान्न म खाजा, माथि ठुली आमाको घरबाट खाएर आइसक्यो।
अनि अघि नै भन्न पर्दैन त, यत्रो बेर भोक भोकै कुरेर बसेँ। अनि सुन्नु न, हाम्रो काले दाइ त घर फर्केर आउनुभयो अरे है।
तर मझिनी घरमा छैन, कहाँ गएकी हो, पहिला गएकी हो कि अहिलेसम्म घर फर्केर आउँदिन। अब काले दाइले गएर लिएर आउने होला है मझिनीलाई। तर जे होस् मझिनीले मेरो बुढा मरेको छैन भनेर ढिप्पी गर्थी, हो रहेछ।
तँलाई अर्काको कुरो नगर भने होइन, अहिले भेट्छ है फेरि।
होइन, यी बुढालाई के भएछ आज, त्यसै त्यसै रिसाउँछन्, नाकमा मुखमा खुन पनि छ, कसले के गरेछ?
मिनु भाउजू, रकी दादु खै?
किन रे बाबु, के भएर यति साह्रो आत्तिँदै आउनुभएको?
के पनि भएको छैन, पहिला भन्नुहोस् न रकी खै?
उहाँ त अघि एकैछिन आउनुभएको थियो, फेरि केही नभनिकन जानुभयो। भए चाहिँ के बाबु?
मिना भाउजू, आज मलाई तपाईँको घरमा बस्न दिनुहोस् न, बरु मलाई गोठतिर बस्न दिए पनि हुन्छ। र म यहाँ छ भन्ने कुरा मेरो घर परिवार कसैले नभन्नु होला है भाउजू।
होइन, के भन्नुहुन्छ बाबु? दाइ नभएको बेलामा यहाँ तपाईँलाई कसरी बस्नु दिनु? त्यसै त यहाँ दाइले शङ्का गरेर मार्न खोज्छ। बस्ने भए एकैछिन बस्नुहोस्, त्यसपछि जानुहोस्। तपाईँहरूको झन्झटमा म फस्दैन, बुझ्नुभयो बाबु?
हुन्छ भाउजू, म एकछिन बस्छु अनि त्यसपछि म आफै निस्केर जान्छु।
दाइ, ए तपाईँले त होस आयो त दाइ।
म कहाँ छु? म यहाँ कहाँ छु? यहाँ कसरी आइपुगेँ?
दाइ तपाईँ नआत्तिनु न, तपाईँ मेरो घरमा सुरक्षित हुनुहुन्छ। मैले तपाईँलाई भैँसी बटाल्न जाँदा लौ न, कहाँको मान्छे हो? पक्कै पनि खोलाले बगाएर लिएर आएको त होला नि। हाम्रो गाउँको भए चिनिहाल्थेँ। कहाँको हो मान्छे? मर्या हो कि जिउँदो हो कि के हो? लौ न, यो मान्छे त जिउँदै जस्तो छ। एकचोटि घरमा लगेर उपचार सोपचार गरिदिने हो कि बाँची पो हाल्छ कि? कहाँको हो?
ओइ बिरे, भैँसी राम्रोसँग चराइस् है, म एकछिन घर पुगेर आउँछु।
मैले तपाईँलाई भैँसी बटाल्न जाँदाखेरि पाटो किनारामा भेटाएको थिएँ, लिएर उपचार गरेर अहिले तपाईँको होस आएको छ। नआत्तिनु न दाइ,
ए, म त घर जानुपर्ने। हजुरलाई धेरै धेरै धन्यवाद, उपचार गरिदिनु भयो। अब म घर जान्छु।
नआत्तिनु न दाइ, भर्खर त होस आएको छ। अनि तपाईँको घर तपाईँलाई थाहा छ त?
मेरो घर यहीँ माथि माझी गाउँभन्दा माथि छ। घरमा मम्मी, बुवा, भाइ अनि मेरो एउटा श्रीमती छ। अनि मलाई यस्तो भएको कति भयो? कसैले खोज्न आएको छैन र?
सुन्नुहोस् त, तपाईँ यो ठाउँको मान्छे हो?
हजुर, म यो गाउँको मान्छे हो। केही काम थियो कि हजुर?
काम त केही थिएन, यता कतै तपाईँको गाउँमा नयाँ मान्छे देख्नुभयो कि?
अह, हाम्रो गाउँमा त त्यस्तो नयाँ मान्छे कोही आएको छैन। किन र, तपाईँको मान्छे कोही हराउनु भएको थियो र?
आहा, होइन होइन, कहाँ मान्छे हराउनु, सँगै आएको साथी अगाडि पुग्यो कि पछाडि नै बस्यो, त्यही भएर सोधे हो।
ल ल हुन्छ दाइ, एकछिन आमा आउनुहुन्छ होला, आमालाई भेटेर जानु न, कति मायाले उपचार गर्नुभएको थियो।
ल हजुरलाई धेरै धेरै धन्यवाद। अब आमा आउन पनि टाइम लाग्छ होला, कुनै दिन आएर भेट्छु नि। आमालाई पनि धेरै सोधेको छ भनिदिनु। यत्रो समय भइसकेको रहेछ म बिरामी भएको, घरमा मलाई नदेखेर आत्तिसक्नु भएको होला। त्यसैले म जान्छु भाइ। अब मम्मीलाई त कुनै दिन भेटौँला नि, यत्रो सेवा सुविधा गर्नुभएको रहेछ, कुनै दिन आएर भेट्छु नि है। अहिलेलाई जान्छु, धेरै धेरै धन्यवाद।
गरेकी छिन् सबैलाई मनदेखि धर्म। हे दैव किन लेखिदियो यस्तो कर्म, कहिले खोला कहिले बगर मायाको खानी। उनी हुन् पवित्र गङ्गाको पानी, उनी हुन् पवित्र गङ्गाको पानी। मन त उनको खुल्ला उड्ने पंक्षी, दुःखमा साथ दिने कोही भएन, एक्लै भई मझिनी कान्छी, एक्लै भई मझिनी कान्छी।